सूचना, मनोरञ्जन र समाचार एकै ठाउँमा हेर्नका लागि सहयोगी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै नजिकैको बेल आइकनलाई पनि थिच्नुहोस्। सहयोगी मिडियामा अपलोड भएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्। दर्शकवृन्द, सहयोगी मिडियाको नियमित श्रृङ्खला सहयोगी खबरमा यहाँलाई हार्दिक स्वागत छ। नेकपाले आफ्नो मन्त्री परिषद विस्तार गर्ने क्रममा सांस्कृतिक तथा पर्यटन मन्त्रालयका मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनाका कारण मृत्यु भएपछि पर्यटन मन्त्रालयका मन्त्री पद रिक्त थिए। त्यसै मन्त्री पदका लागि नेकपाले आशा लाग्दो युवा नेताका रूपमा हेरिने 53 वर्षीय योगेश भट्टराईलाई नियुक्त गरिएको छ। योगेश भट्टराईप्रति नयाँ पुस्ताको आशा उत्तिकै छ। त्यस आशालाई पुरा गर्न र युवा पुस्ताकै प्रतिनिधित्व गर्नका लागि सामाजिक सञ्जालमा व्यापक रूपमा बधाई दिनेको सङ्ख्या रहेको छ। चाहे त्यो नेकपा भित्रका युवा नेता किन नहोस् र प्रतिपक्षकै युवा नेता मानिनेहरू पनि यस नयाँ पुस्ताको प्रतिनिधित्वको लागि योगेश भट्टराईलाई शुभकामना दिइरहेका छन् र बधाई पनि दिइरहेका छन्। योगेश भट्टराईप्रति जति आशा छ त्यसभन्दा बढी पर्यटन मन्त्रालयमा चुनौतीहरू रहेका छन्। त्यसमध्ये पहिलो चुनौतीको रूपमा योगेश भट्टराईले नै स्वीकारेका छन् नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण 2020। त्यसपछि अर्को मुख्य मुख्य चुनौतीहरूमा रहेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको समयमै निर्माण गरिसक्नुपर्ने र त्यसै गरी निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका बारेमा सहमति जुटाउनु पर्ने र नेपाल वायु सेवा निगमको साख उठाउनु पर्ने चुनौतीहरू पनि योगेश भट्टराईप्रति रहेको छ। यस्ता चुनौतीहरू बीच पनि पर्यटन मन्त्रालय सम्हाल्न आइपुगेका मन्त्री योगेश भट्टराईको महत्वाकांक्षा पूरा होला त? आजको सहयोगी खबर यसै सन्दर्भमा। नेकपाका स्थायी समिति सदस्य समेत रहेका भट्टराई पहिलो पटक मन्त्री बनेका हुन्। 2023 सालमा ताप्लेजुङमा जन्मिएका भट्टराई तत्कालीन एमालेको विद्यार्थी राजनीतिबाट उदाएका नेता हुन्। 2043मा महेन्द्र रत्न क्याम्पस ताहाचलको सोभिया सभापति बनेका उनी 2052मा तत्कालीन एमाले विद्यार्थी सङ्गठन आनेरा सोभिएको अध्यक्ष थिए। विद्यार्थी राजनीतिको बलमा पार्टीमा स्थापित नेता भट्टराई तत्कालीन माओवादीसँग मिल्नु अघि एमालेको सचिव थिए। भट्टराई पार्टीभित्र र बाहिर विचार र सङ्गठन दुवै क्षेत्रमा क्रियाशील नेताका रूपमा चिनिन्छन्। 2054 सालमा तत्कालीन एमाले विभाजन हुँदा उनी माले खेमामा लागेका थिए। पार्टी एकीकरणपछि सङ्गठन निर्माणका क्षेत्रमा क्रियाशील भए। 2062-63 को जनआन्दोलनका बेला काठमाडौँको आन्दोलन परिचालनको अग्र मोर्चामा संलग्न थिए। 2064 र 70 को संविधान सभा चुनावमा उनी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 बाट उम्मेद्वार बनेका थिए। दुवै निर्वाचन उनका लागि अनुकूल बनेनन्। त्यसपछि 2074 को प्रतिनिधि सभा चुनावमा गृह जिल्ला ताप्लेजुङबाट उम्मेद्वार बनेर जिते। योगेश भट्टराईले पर्यटन मन्त्री सम्हाल्ने बित्तिकै राष्ट्रपतिबाट बुधबार शपथ लिएका छन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
इमान्दारिताका साथ गर्नेछु र।
इमान्दारिताका साथ गर्नेछु र।
राष्ट्रपति कार्यालयबाट लैनचौर स्थित शहीद स्मारक पार्क पुगेर सिंहदरबार आएका भट्टराईले सचिव मोहनकृष्ण सापकोटालाई खदा र मालाले स्वागत गर्ने कार्यक्रम नराख्न पनि भनेका थिए।
आज खादा माला फुल केही पनि नचलाउँ भनेको थिएँ।
भट्टराईले आफ्नो कार्यकालको पहिलो चुनौतीको रूपमा नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 लाई लिएका छन्। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई तोकिएको समय अगाडि नै सक्न प्रयास गर्ने उनले बताए। आगामी वर्षदेखि सुरु हुने भ्रमण वर्षलाई सहयोग पुग्ने गरी विमानस्थल निर्माण सक्ने प्रतिबद्धता उनले जनाए। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको साख उठाउन निगमका पदाधिकारीसँग छुट्टै छलफल गर्ने पनि उनले बताए। निगमको साख र विश्वसनीयता उठाउँछ उनले भने, आज जसरी टिप्पणी भइरहेको छ त्यसलाई वाउ नेपाल एयरलाइन्स भन्ने बनाउँछौ।
दर्शकवृन्द, आशा छ नवनियुक्त पर्यटन मन्त्री भट्टराईले आफ्नो कार्यकाल सफलता रूपमा बिताउनेछ र सफल कार्यकालको लागि हाम्रो पनि शुभकामना र बधाई छ। नेकपाको सरकारले गत चैतमा विप्लव समूहप्रति प्रतिबन्ध लगाएपछि सरकारप्रति विप्लव आक्रोशित बनेको छ भने सरकार पनि विप्लवप्रति आक्रामक बन्दै गएको छ। त्यसैले विप्लव समूहका नेता कार्यकर्तालाई सरकारले पक्राउ गर्दै आएको छ। यसरी आफ्नो नेता तथा कार्यकर्ता पक्राउ गर्दै आएपछि विप्लवले नेपाल बन्दको घोषणा गर्दै विभिन्न ठाउँहरूमा आक्रामक गर्दै आएको छ, विशेष गरी एनसेल टावरहरूमा। पछिल्लो समय आफ्नो केन्द्रीय नेता मानिने महिला लामालाई पक्राउ गरेपछि विप्लवले बन्द स्वरूप विभिन्न 26 जिल्लाका एनसेल टावरमा आक्रमण गरेका छन् र ललितपुर र सिन्धुपाल्चोकमा बम बर्बाद गरेका छन् भने विप्लव समूहमा आबद्ध भएका 634 जनालाई पनि पक्राउ गरेको छ। यसरी सरकार र विप्लव समूह एक अर्कामा आक्रामक र आक्रोशित बनेपछि नेपालमा के गृहयुद्ध हुन लागेका हुन् भन्ने आशंका जनमानसमा छाएको छ। अबको खबर यसै सन्दर्भमा।
नेत्र विक्रम चन्द समूहले 26 जिल्लाका एनसेल र एक जिल्लाको नेपाल टेलिकम टावरमा आक्रमण गरी क्षति पुर्याएको छ। कपिलवस्तु, कैलाली, झापा, डडेलधुरा, बाजङ, डोटी, धादिङ, नवलपरासी पूर्व, पर्वत, पाँचथर, बाँके, बागलुङ, मकवानपुर, मोरङ, म्याग्दी, रूपन्देही, ललितपुर, सिन्धुपाल्चोक, अछम, सल्यान, बैतडी, गोर्खा, तनाहु, कास्की, पाल्पा, भोजपुर र नुवाकोटको एनसेल टावर तथा अर्घाखाँचीको एनटिसी टावरमा बुधबार राति आक्रमण गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अधिकांश जिल्लामा आगजनी गरिएको छ भने ललितपुर र सिन्धुपाल्चोकमा प्रेसर कुकर र सिलिन्डर बर्बाद भएको छ। ललितपुरको कोन्चोसोम गाउँपालिका 2 स्थित एनसेल टावरबाट बर्बाद भएको प्रेसर कुकर बम लगनगेल स्थित नेपाली सेनाको राजदल गनबाट गएको टोलीले डिस्पोज गरेको थियो। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 1 भोटे चावरमा रहेको एनसेल टावरमा चन्दका कार्यकर्ताले सिलिन्डर बम पड्काउने प्रयास गरेको प्रहरीले जनाएको हो। प्रहरीले त्यहाँबाट नपड्किएको एक थन ग्यास सिलिन्डर बर्बाद गरेको थियो। चन्द कार्यकर्ताले मकवानपुरको थाहा नगरपालिका 3 गुफाडाँडा, थाहा 7 चिसापानी र इन्द्रा सरोवर गाउँपालिका 3 किरी भन्ज्याङ डाँडामा रहेको टावरमा आगजनी गरेको छन्। गुफा डाँडा स्थित टावरमा खासै क्षति पुगेको छैन। चिसापानी स्थित टावरले भने काम गर्न छोडेको छ। उक्त क्षेत्रमा एनसेलको मोबाइल सेवा अवरुद्ध भएको छ। किरी भन्ज्याङ डाँडाको टावरले पनि काम नगरेको मकवानपुरका एसपी मुकेश कुमार सिंहले जनाएको हो। धादिङमा एनसेलका बीटीएस र रिपिटर गरी 3वटा टावरमा आगजनी भएको छ। सिद्धालेक 6 कुमपुर डाँडा, धुनी बेसी 4 जीवनपुर र थाक्रे 3 जुरेथुम स्थित टावरमा आगजनी भएको हो। कुमपुर डाँडा र जीवनपुर स्थित टावरमा रहेको जेनेरेटर, ब्याट्री र तार पूर्ण रूपमा क्षति भएको छ।
जुरेथुम टावरको अप्टिकल केबल र 12वटा सोलर प्यानलमा क्षति पुगेको डेस्पी रूपा खड्काले जानकारी दिएको हो। नुवाकोटको बेलकोट गढी नगरपालिका 4 कुमारी स्थित 10 पेटार स्थित टावरमा आगो लगाउँदा ब्याट्रीका बक्सा र सोलर प्यानलहरू जलेर नष्ट भएका छन्। उक्त टावर एकान्त स्थलमा भएकाले ढिलो मात्र थाहा भएको प्रहरीले जनाएको हो। रूपन्देहीको गैटहावा गाउँपालिका 2 सानो धुपाई र कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको हरिपुरमा रहेको टावरका आगजानी गरिएको छ। जमिनमा रहेको तारमाथि जुटको बोरा राखेर आगजानी गरेको इलाका प्रहरी कार्यालय रूपन्देहीले जनाएको हो। भुइँदेखि 8-9 फिट माथिसम्मका तार जलेका छन्। राति नै पुगेको प्रहरीले आगलागी नियन्त्रणमा लिएको हो। अर्घाखाँचीको पनिनी गाउँपालिका 5 मैदानको आमाजा स्थित टेलिकमको टावरमा आगो लगाएको छ। आगो लागीबाट टावरमा क्षति पुगेको छ। यस अघि पनि चन्द समूहले श्रृङ्खलाबद्ध रूपमा एनसेल टावरमा आक्रमण गरेको थियो। फागुन 19 मा ललितपुरको नक्कु स्थित एनसेल कार्यालय बाहिर गएको विस्फोटमा एक जनाको मृत्यु भएको थियो भने अन्य 3 जना घाइते भएका थिए। चन्द समूहले एनसेलमाथि किन टार्गेट गरिरहेको छ? नेपाल प्रहरीका प्रवक्ता डीआईजी विश्वराज पोखरेलले उनीहरूले सजिलो र सुरक्षित टार्गेट खोजिरहेको बताए। उनले भने प्रहरीको पहुँचभन्दा टाढा रहेको टावरमा सामान्य आगजानी गरेर उपस्थित देखाउन खोजेको देखिन्छ। चन्द समूहका गतिविधि नियालिरहेका प्रहरीका उच्च अधिकारीमा भने कर छली प्रकरणमा मुछिएको एनसेलमाथि आक्रमण गर्दा जनस्तरको समर्थन पाउन सकिने र सञ्चार माध्यमको ध्यान तान्न सकिने चन्द समूहको नीति रहेको बुझाइ छ। सरकारले प्रतिबन्ध लगाएपछिको समयमा चन्द समूहको श्रृङ्खलाबद्ध टार्गेट एनसेलमा देखिन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार प्रतिबन्ध पछिका दिनमा प्रहरीले चन्द समूहमा आबद्ध 634 जनालाई पक्राउ गरिसकेको छ।
दर्शकबिन, आजको सहयोगी खबरको श्रृङ्खलामा हामीले नवनियुक्त पर्यटन मन्त्री योगेश भट्टराईको महत्वाकांक्षा र चुनौतीहरूको बारेमा चर्चा गर्यौं र साथै नेत्रविक्रम चन्द विप्लव समूहले मचाएको आतंक र किन एनसेल टावरमा मात्र आक्रमण गर्छन् भन्ने विषयको चर्चा गर्यौं। आजको लागि सहयोगी खबर यति नै। तपाईँ पनि सहयोगी मिडिया हेर्दै रहनुहोला। नमस्ते।